नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, लामो समय भयो मैले युट्युबमा भिडियोहरू हालेको छैन र मैले धेरैजसो किमनमा रहेका र किमनमा आउन लाग्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बारेमा यहाँबाट मैले किमन आइल्यान्डबाट भिडियो बनाएर हालेको हुन्छु र धेरैजनाले मलाई सोध्नुहुन्छ, सर म्यासेजको रिप्लाई दिनु पर्यो, भाइ रिप्लाई दिनु पर्यो, दाइ रिप्लाई दिनु पर्यो, किनकि म आउँदैछु किमनमा, के कस्तो छ भनेर भन्नुहुन्छ। धेरैजनाले आज चाहिँ मलाई म्यासेजमा अनि त्यस्तै गरी टिकटकमा र वाट्सएपमा सबैजनाले मलाई कमेन्टमा गरेको आधारमा मैले आज यो भिडियो बनाएको छु। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज मैले यो भिडियो बनाउनुको मुख्य कारण भनेको चाहिँ धेरैजनाको कमेन्ट अनि धेरैजना र यहाँको अवस्था देखेर मैले यो भिडियो बनाउँदैछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो नकाटिकन हेर्नुहोला। र यदि तपाईँ किमनमा आउँदै हुनुहुन्छ भनेपछि यो भिडियो हेर्नै पर्नेछ, किनकि तपाईँले सानो जानकारी त लिन सक्नुहुन्छ। यहाँ आएपछि तपाईँलाई हो दुःख भयो, यो यस्तो रहेछ अरे उस्तो रहेछ अरे भन्नुभन्दा पहिला चाहिँ तपाईँले यो भिडियो हेरेर र राम्रोसँग बुझेर आउँदा राम्रो हुन्छ है। र सबैभन्दा पहिला त मलाई कमेन्टमा धेरैजनाले र मलाई धेरैजनाले सोधिराख्ने र यहाँको बारेमा मैले भन्ने भनेकै किमन कसरी आउन सकिन्छ भनेर भन्ने पनि म धेरैजनाले सोध्नुहुन्छ। त्यो कारणै त्यही हो, सबैजनाले भन्नु सोध्ने पनि त्यही नै हो। र किमन कसरी आउन सकिन्छ भन्दाखेरि किमन आउनको लागि चाहिँ मैले तपाईँलाई यहाँभन्दा अगाडि धेरै भिडियोहरूमा पनि भनिसकेको छु र आज पनि म भन्छु, प्रत्येक भिडियोमा एकचोटि सधैँ भन्छु किमन कसरी आउन सकिन्छ भनेर। किमन आउनको लागि सबैभन्दा पहिला चाहिँ तपाईँको कोही यहाँ आफन्त छ भने, आफ्नो मान्छे छ भने या चिनेको कोही छ भने र उहाँले चाहिँ यहाँबाट कुनै कम्पनी या एजेन्सीबाट पर्मिट निकालेर तपाईँ आउन सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँ अनलाइनबाट एप्लाई गरेर पनि आउन सक्नुहुन्छ र भिजिटमा पनि आउन सक्नुहुन्छ। अब यसमा आउनुको धेरै उयोहरू छ र धेरै जसो हामी नेपालीहरू आउने भनेको चाहिँ यहाँ कोही मान्छे छ भने र तिनीहरूले आफ्नो आफन्तहरू या कोही होस् उनीहरूले चाहिँ मजाले तपाईँलाई आफूले अब कसै एजेन्सीबाट हुन्छ या आफूले काम गर्ने ठाउँबाट हुन्छ, यसरी पर्मिट निकालेर चाहिँ तपाईँलाई ल्याउने गर्नुहुन्छ। र धेरैजना सोध्नुहुन्छ यो नेपाल कहाँ गएर हामी चाहिँ कुन एजेन्सी मार्फत या कुन मेन पावरमा जानुपर्छ किमन आउनको लागि भनेर धेरैजनाले सोध्नुहुन्छ। यो चाहिँ मलाई थाहा भएन, कुनै मेन पावर भए छैन नेपालमा जस्तो लाग्छ, किनकि त्यो मेन पावरबाट गर्ने होइन, त यहाँको एजेन्सीबाट पर्मिट निकालेर यहाँ आउने हो। र अर्को कुरा भनेको चाहिँ पछि नै यहाँ किमनमा आएर पनि धेरैजनाले सोध्नुहुन्छ र धेरैजनाको गुनासो हुन्छ। त्यही कारणले गर्दा म चाहिँ आज तपाईँलाई पहिल्यै म यो भिडियो बनाएको छु, अन्तिमसम्म हेरिदिनु होला। र तपाईँ यो अहिले धेरैजनाले सोध्नुहुन्छ ल आउनु, म किमन कसरी आउने, म कसरी आउने भनेर। ठाउँ एकदम राम्रो छ है, तपाईँ किमन आउँदै हुनुहुन्छ भने ठाउँ एकदम राम्रो छ। तपाईँ कुन भिजन ल्याएर आउँदै हुनुहुन्छ त्यो भिजनको आधारमा हुन्छ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँ इनकेस भिजिटको लागि आउँदै हुनुहुन्छ, तपाईँसँग प्रशस्त पैसा छ भने तपाईँ यहाँ आएर मजाले इन्जोय गरेर जान सक्नुहुन्छ है। र तपाईँ यदि वर्क पर्मिट र कामको लागि आउँदै हुनुहुन्छ भनेपछि नराम्रो पनि छैन, राम्रो पनि छ। तर तपाईँ आउने बेलामा सिधा काममा आउनुहोस्, बिना काममा चाहिँ यो अवस्थामा तपाईँ आउँदै नआउनुहोस्। तपाईँलाई कसैले या तपाईँको आफन्तै होस् या कसैले तपाईँलाई ल म काम पाइहालिन्छ भनेर तपाईँलाई 20-25 लाख 30 लाख गरेर दिएर आउँदै हुनुहुन्छ भने पछाडि चाहिँ नआउनुहोस् है। म जानकारी गराउँछु, नआउनुहोस् भन्न चाहन्छु, किनकि मैले यो भिडियो बनाउँदाखेरि कसैलाई नराम्रो लाग्न सक्छ र यहाँ आउने मान्छेहरूले पनि अब उहाँहरूलाई जानकारी र उहाँहरूले भनेको आधारमा मैले यो भिडियो बनाएको छु, नराम्रो लाग्न सक्छ। तर चाहिँ तपाईँले चाहिँ यस्तो कि अब यहाँ आएर दुःख पाउनुभन्दा पहिला चाहिँ तपाईँ त्यसरी चाहिँ नआउनु होला, किनकि तपाईँलाई कसैले लोभ लालच आश्वासन देखाएर ल तँलाई म यहाँ यस्तो काम हुन्छ, यहाँ त यस्तो हुन्छ भनेर नेपालमा एकदम गाह्रो हुन्छ। थाहा छ नेपालको अवस्था, किनकि कति बेला विदेश गइदिए हुन्छ, जाम जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ त्यसरी कसैले भन्छ भने लोभ लालचको आधारमा चाहिँ नआउनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, किनभने अहिले किमनमा एकदम यो सिजन भनेको त एकदम सोलोभन्दा सोलो सिजन छ है। तपाईँको यहीँ भएका हामीले पनि रेस्टुरेन्टमा काम गर्छौँ, हामीले शुद्ध काम पाउनलाई एकदम गाह्रो भइरहेछ, घन्टा पाउनलाई, किनकि यहाँनिर खाना र बस्नको एकदम महँगो छ है। तपाईँ नर्मल्ली रुम रेन्ट चाहिँ अहिलेको तपाईँ अब नयाँ रुम चेन्ज गर्नुभयो भनेपछि पुरानो मान्छेहरूको त पुरानै होला। इनकेस तपाईँ अबको सिचुएसनमा नयाँ नयाँ रुम या नयाँ उसमा बस्दै हुनुहुन्छ भने पनि तपाईँ चाहिँ मिनिमम 500देखि तल त तपाईँले रुम पाउनुहुन्न। नेपाली 80,000 जतिको त रुम भयो है मिनिमममा। तपाईँले खानु पर्यो, खानामा जान्छ। अहिले तपाईँले कन्टिन्यू तपाईँ क्लिनिङ कम्पनी सेक्युरिटीतिर गर्नुभएको छ भने पनि तपाईँलाई खानाको 100देखि 150, 200सम्म नर्मल्ली खानाको जान्छ। र तपाईँको खानाको 200 गर्दा 700, 750 गयो। अनि त्यसमा 500मा पानी बिजुलीको पनि हुनसक्छ, त्यसमा $100 आउन सक्छ र 800 भयो। र तपाईँलाई अब यताउति गर्दा त कहिलेकाहीँ अब बियर सियर खान छन्, बियर सियर नखाने मान्छेले जुस सुस खाइएला, घुमेला, अब कहिलेकाहीँ अब ट्रान्सपोर्टेसन भाडा भयो, अब यताउति रुम यताउति कहिलेकाहीँ साथीभाइ आउला, त्यो गरेर 100 रुपियाँ छुट्याइदिनुहोस्। तपाईँको मिनिमम 900 रुपियाँ चाहिँ अहिलेको सिचुएसनमा खर्च हुन्छ अब नयाँ आउने मान्छेहरूको है। र अब तपाईँ कुनै रेस्टुरेन्टमा काम गर्नुभएको छ भने खानालाई बचाउन अलिकति सक्नुहुन्छ, ल 50-100 रुपियाँ, 50-60 रुपियाँ, 100 रुपियाँ बचाउनु भने पनि ल ठिक छ। 900 रुपियाँ यहाँको मिनिमम। यहाँको सेलेरी भनेको तपाईँले अहिलेको सिचुएसनमा चाहिँ एकदम कम छ है, किनकि सेलेरी बढेको भनेको $6बाट बढेको छैन। तपाईँको अब रेस्टुरेन्ट अनि तपाईँको कम्पनी अनुसार कति दिन्छ, कस्तो काममा पर्नुभएको छ त्यो डिफ्रेन्ट छ। तर चाहिँ तपाईँ चाहिँ अब अहिलेको सिचुएसनमा भन्नुपर्दाखेरि चाहिँ $6 यहाँको गभर्मेन्टको हो। र तपाईँले अहिले चाहिँ के भयो भने एकदम ठुलो ठुलो कम्पनीहरू, रेस्टुरेन्टहरू पनि बन्द भइसक्यो। 5वटा बन्द भयो यो सालमा मात्रै मैले चिनेको अलि ठुलो ठुलो रेस्टुरेन्टहरू है। त्यसमा मिनिमममा पनि एक रेस्टुरेन्टमा 20देखि 30जना स्टाफ मिनिमममा पनि छ, त्योभन्दा बढी पनि हुनसक्छ। त्यस्तो खालको रेस्टुरेन्टहरू सबै बन्द भइसक्यो। ती स्टाफहरूले सुद्धा काम पाउनलाई गाह्रो छ भने नयाँ मान्छेले अहिले एकदम काम पाउनै गाह्रो छ। तपाईँ यो अवस्थामा यति नेपाली, यतिजना नेपालीहरू तपाईँको रोड रोडमा देखिनुहुन्छ। म तपाईँहरूलाई अबको अर्को भिडियोमा पनि बनाउँछु, रोड रोडमा पाएको नेपालीहरूले के भन्नुहुन्छ यहाँको बारेमा। म सबै भिडियो अन्तिमसम्म हेर्दाखेरि म भनिदिन्छु। भिडियोमा तपाईँले अर्को भिडियोमा पनि म लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यो अवस्थामा तपाईँ कति आउँदै नआउनु होला। धेरैजनाले भन्नुहुन्छ ल म आउँदैछु, म यो हो, म के गरौँ बुझ्न भनेर भन्नुहुन्छ। तपाईँले बुझ्नुभन्दा पनि यो भिडियो हेर्नुहोस्, तर मलाई म्यासेज गर्नुको भन्दा पनि पहिला तपाईँले भिडियो राम्रोसँग हेरेर बुझ्नुभयो भने तपाईँ आफै बुझ्नुहुन्छ। र म अब नेक्स्ट विकमा तपाईँलाई म यहाँको नेपालीहरू नयाँ आएको मान्छेहरूले के भन्छ, जब कतिको पाइन्छ, कतिको दुःख भयो भनेर म सबै कुराहरू भन्छु। नराम्रो देश होइन, राम्रो देश हो, काम पाए राम्रो छ, तर धेरै पैसा तिरेर आएर पनि फाइदा छैन अबको अवस्थामा, किनकि पहिला पहिला काम पाइन्थ्यो, अहिले पाउन एकदम गाह्रो छ, किनकि मान्छे धेरै भयो, सानो देश। अनि त्यो हुँदाखेरि म आउँदाखेरि चाहिँ 200, 250, 300 कतिजना नेपाली थियो, अहिले 1200-1300जना नेपाली भइसकेछ। त्यसमा पनि अब काम पाउन एकदम गाह्रो छ। 100-200जना त रोड रोडमा देखिन्छ काम अझ नपाएर हिँडेको। कति महिना भइसक्यो, 3 महिना 4 महिना भयो काम नपाएको। यहाँ महँगो छ, देख्नुभयो, एक महिनाको तपाईँको मिनिमम पनि 900 रुपियाँ तपाईँले डेली एकदेखि 1,30-40 हजार रुपियाँ तपाईँले डेली मन्थली घरबाट मगाएर खाना बस्नुपर्छ यहाँ। यहाँ तपाईँलाई अब आफ्नो यत्रो महँगो देशमा कसैले हेर्ने होला छैन, गर्ने होला केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने चाहिँ मैले चाहिँ यो भिडियो तपाईँहरूको लागि नै बनाएको र कतिजनाले मलाई यो यस्तो भिडियो किन यहाँ बस्नेहरूले भन्न सक्नुहुन्छ, यहाँ मान्छे धेरै ल्याउनेहरूले पनि भन्न सक्नुहुन्छ र यो यस्तो उस्तो भनेर। हो, मान्छे यहाँ ल्याउनेलाई म यस्तो दिन्न कि फोकटमा कसैले ल्याउनु न, पैसा खाएर ल्याउँछ, तर बुझेर आउने तपाईँ हो है। म कसैलाई दोष दिन्न, किनकि तपाईँलाई पनि दोष दिन्न। तपाईँसँग पैसा पर्सा छ भने आउनुहोस्, 6-7 महिना अब घुम्नुहोस्, अनि बिस्तारै काम पाउँछ। काम त नपाउने होइन, काम सबैले पाउँछ, तर तपाईँले त्यति बजेट चाहिँ तपाईँले छुट्याएर आउनुपर्छ। मैले मेरो उसमा है, र यहाँ आएर मैले ऊ छ भनेर भन्नुभयो भने तपाईँलाई आफैलाई नराम्रो लाग्छ। र सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अझै पनि धेरैजनाले सोध्ने भनेको नै त्यही नै हो। र मैले त भन्छु यो अवस्थामा तपाईँहरू आउँदै नआउनुहोस्, किनकि एकदम महँगो छ र खाना बस्नको लागि नै महँगो छ, बस्नको लागि पनि एकदम महँगो छ, अहिले कामै पाइँदैन। त्यो भएको कारणले गर्दा तपाईँहरू यो बेलामा बिना काममा त तपाईँ आउँदै नआउनुहोस् है। काममा भएको भने तपाईँ डाइरेक्ट आउनुहोस्, बिना काममा चाहिँ प्लिज नआउनुहोस्, किनकि यस्तो धेरैजनाले दुःख पाएको छ, अहिले काम पाउन एकदम गाह्रो छ। र म नआउनुहोस् पनि भन्दिनँ, किनकि तपाईँसँग पैसा छ र म 2-4 महिना इन्जोय गर्छु, रमाइलो गर्छु, म 2-4 लाख रुपियाँ छ आफ्नो पैसा, त्यसपछि काम बिस्तारै खोज्छु गर्छु भन्नुहुन्छ भने आउनुहोस्, ढुक्काले केही पनि छैन। तर त्यसरी पछि उसको लागि नआउनु होला।
मैले चाहिँ अघि नै तपाईहरुलाई भनिसकेँ, भिडियोमा धेरै कुराहरू पनि मैले लामो बनाउन चाहिनँ, किनकि मैले यहाँ भनेको जानकारी यहाँ भएको बारेमा मैले जानकारी दिनु हो, ताकि यहाँ के कस्तो छ, के छ, कहाँ छ, किमन आइल्यान्ड कस्तो देश हो, कति कमाइन्छ भनेर पनि भन्नुहुन्छ। यही हो कमाइको आधारमा तपाईँलाई म पहिला पनि भनिसकेँ। मैले चाहिँ यो भिडियो मुख्य बनाउनुको मुख्य कारण भनेको चाहिँ यो बेलामा जुन यो सिजन छ नि, यो सिजनमा छन् तपाईँ चाहिँ सेप्टेम्बर अक्टोबरतिर आउनुहोस्, त्यति बेला अलिअलि जबहरू अलिअलि हायर गरेको हुन्छ। यो बेलामा त झन् तपाईँ आउँदै नआउनुहोस्, किनकि यो बेला एकदम सोलो सिजन छ र भएका पुराना रेस्टुरेन्टहरू पनि बन्द भइसके र काम पाउन एकदम गाह्रो छ। बिना काममा आउँदै नआउनुहोस्, बरु तपाईँ हातले टेक्ने तरिकाको होस्, तपाईँलाई खाना बस्न ठिक्क हुने काम 1000 रुपियाँ सेलेरी पाउनुहुन्छ भने पनि आउनुहोस्, किनकि त्यो भनेको काम मात्रमा आइदिनुहोस् र यहाँ आएर तपाईँलाई त्यति गाह्रो पर्दैन। त्यति भयो भने तपाईँ चल्न केही समयको लागि तपाईँ यहाँ बस्न सक्नुहुन्छ र त्यसपछि तपाईँले बिस्तारै राम्रो काम पाएपछि चेन्ज गर्न पनि सक्नुहुन्छ। र बिना काममा नआइदिनु होला, यो सिजन एकदम सोलो सिजन हो र कतिजनाले अब यो सिजनमा ए यस्तो भनिस् उस्तो भनिस् भनेर भन्नु होला। र सबैजनाले मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद र अझै पनि माया गरिदिनु भएको छ, अझै माया गरिदिनु ल। यो भिडियो सबैजना धेरै धेरै मान्छे सामु सेयर गरिदिनु होला, ताकि यहाँ आउने मान्छेहरूलाई केही जानकारी होस् भन्दै